4 मङ्सिर 2079मा शिलापत्रमा हामीले एउटा स्टोरी प्रकाशित गरेका थियौँ, जसको शीर्षक छ आशा र आक्रोशको मत घण्टीमा। त्यो वर्ष वैशाखमा स्थानीय तह र मङ्सिरको प्रतिनिधि सभा चुनावमा नयाँ दलले पाएको मत देखाएर स्टोरीमा स्पष्ट रूपमा हामीले चेतावनी दिएका थियौँ, पुराना दल जनताको भावना र चाहना विपरीत चलेमा अर्को चुनावसम्म यो आवाजले हुन्डरीको रूप लिनेछ अनि यसका पछाडि पुरानाहरू कसिङ्गर बन्नेछन्, जसलाई हुन्डरीले एक निमेषमै उडाएर लैजानेछ। हामीले भनेका थियौँ दलहरू नसुध्रिए अर्को चुनावमा रवि लामिछाने नभए अर्को कुनै पात्र अगाडि आउनेछ। 2079कै स्थानीय तह चुनावमा स्वतन्त्र लडेर काठमाडौं महानगरपालिकाको मेयर जितेका बालेन्द्र शाह मूलधारमा आए र रासोपासँगै आफूलाई सरकारको नेतृत्व गर्ने पोजिसनमा पुर्याएका छन्। गत चुनाव मार्फत जनताले दिएको चेतावनीलाई परम्परागत दलहरूले सामान्य रूपमै लिए, उनीहरू सुध्रिएनन्। ढिलो गरी सुध्रियौँ भनेकाहरूलाई पनि जनताले पत्याएनन्। 3 वर्षपछि, हेर्नुहोस् है, 3 वर्षपछि उनीहरूलाई जनताले भित्तामै पुर्याइदिएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा रासोपा 2/3तिर अघि बढ्दा काङ्ग्रेस एमालेका धेरै उम्मेदवारहरू जमानत जफत हुने अवस्थामा पुगेका छन्। यसले एउटा कुरा स्पष्ट देखाउँछ, जनताको चेतावनीलाई समयमै नबुझ्ने राजनीतिक शक्तिहरूलाई मतदाताले अन्ततः भित्तामै पुर्याइदिन सक्छन्। दलहरूले बुझ्न नखोजेर मात्र हो, वास्तवमा पुराना दलप्रतिको आक्रोशले 2079को स्थानीय चुनावमै घण्टी बजाइसकेको थियो। त्यो बेलाको जनाक्रोश लौरेका रूपमा अभिव्यक्त भएको थियो वा प्रकट भएको थियो। धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवार हर्कराज राईले चुनाव जितेका थिए। काठमाडौं महानगरमा काङ्ग्रेस एमालेका उम्मेदवारलाई पछि पारेर बालेन्द्र शाह निर्वाचित भएका थिए। तर दलका नेताले त्यो असन्तुष्टिलाई गम्भीर रूपमा लिएनन्, पुरै व्यवस्था गरिदिए। स्थानीय चुनावले विकल्पको सम्भावना देखाएपछि त्यही वर्ष असारमा टिभी कर्म छोडेर रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी जन्माए। तर पुराना दलकै कतिपय नेता र तिनका समर्थकले राजनीति गर्न टिभीमा चिच्याए जस्तो सजिलो हुँदैन भनेर उनलाई गिज्याए। रासोपाले राष्ट्रिय दलको हैसियत बनाउनै सक्दैन भनेर दावी गरे। स्थानीय चुनावमा धरान र काठमाडौँले देखाएको असन्तुष्टि देशव्यापी बनिरहेको थियो। रवि लामिछानेले रातारात विस्तार गरेको राष्ट्रिय स्वतन्त्र पार्टी पहिलोपल्ट प्रतिनिधि सभा चुनावमा होमियो। जन्मेको 5 महिनामै, हेर्नुहोस् है, जम्मा जम्मै 5 महिनामै जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चौथो ठुलो शक्ति बनाएर पठाए 2079को निर्वाचन मार्फत। त्यसबेला रासोपाले ल्याएको सिट सङ्ख्याले नागरिक असन्तुष्टिको आकार यकिन गर्न सकिन्थ्यो। काङ्ग्रेस एमाले त्यसलाई भेलबाडीको संज्ञा दिएर जनताले दिएको चेतावनीलाई बुझ्नै चाहेनन्। बरु नागरिकमा असन्तुष्टि र आशंका चुलिरहेका बेला पहिलो ठुलो दल र दोस्रो ठुलो दल अर्थात् काङ्ग्रेस र एमाले मिलेर सरकार बनाए। यस क्रममा नागरिकले भ्रष्टाचारको आशंका गरेका कतिपय प्रकरणहरू लुकाइयो वा दबाइयो, कतिपयलाई चोख्याउने प्रपञ्च गरियो। 11 असार 2077मा शिलापत्रमै छापिएको अर्को स्टोरीमा हामीले तत्कालीन 2/3 सरकारका प्रधानमन्त्री केपी ओलीलाई अहङ्कारले निल्न सक्ने चेतावनी दिएका थियौँ। टिप्पणीमा हामीले भनेका थियौँ, हाम्रा प्रधानमन्त्री हिजो बदल्न हिँडे जस्तो लाग्छ, उनलाई भोलिको चिन्ता नै छैन, चिन्ता छ त चुनाव र आसेपासेको मात्र। आर्थिक समृद्धिको महान अभियानको नेतृत्व गर्ने व्यक्तिमा अहङ्कार र स्वेच्छाचारिताले डेरा जमाएको देखिन्छ। भनिन्छ, सिंहदरबारदेखि बालुवाटारसम्मका शक्ति केन्द्र बिचौलियाले घेरेर राखेका छन्। ओली उनीहरूकै कुरामा विश्वास गर्छन्, उनीहरूलाई नै सुन्छन्, आलोचकको त स्वर पनि सुन्न चाहँदैनन्। राष्ट्र प्रमुखमा यस खालको अहङ्कार बिल्कुल सुहाउँदैन। पानीभन्दा नरम केही हुँदैन, तर त्यही पानीले सबैलाई जित्न सक्छ। दार्शनिक लाओत्सुको यो भनाइ मानिसमा पनि लागू हुन्छ। अहङ्कार देखाउने भए राष्ट्रियताको सवालमा देखाउनुपर्छ, भ्रष्टाचार विरुद्ध देखाउनुपर्छ। हामीले शीर्षकमा भने जस्तै अहङ्कार र अकर्मण्यताले केपी ओलीलाई आफ्नो राजनीतिक जीवनको उत्तरार्धमा सम्मानजनक विदाईबाट वञ्चित गरेको छ। 2079 अघि जनताले तत्कालीन वाम गठबन्धनलाई बहुमत दिएका थिए। यसो गरे 5 वर्षका लागि सरकार बन्ने नागरिकको अपेक्षा थियो। त्यसैको बलमा ओली प्रधानमन्त्री बनेका थिए। तर नेताहरूको जुङ्गाको लडाइँले यो अपेक्षालाई पनि निराशामा परिणत गरिदियो, जसको परिणाम 2082 सालको चुनावमा देखिएको छ। यसअघि गठबन्धन गरेर चुनावमा जाने गरेका काङ्ग्रेस, एमाले र पूर्व माओवादी विरुद्ध यसपालि जनताले नै गठबन्धन गरेर देखाइदिएका छन् अथवा हराइदिएका छन्। कोशीदेखि सुदूरपश्चिमसम्मैका नागरिकले एउटै सोचेको देखियो कि यसपालि काङ्ग्रेस, एमाले र नेकपालाई भोट मार्फत नै चेताउनुपर्छ। चुनावी रिपोर्टिङका क्रममा हामीले घुमेका विभिन्न निर्वाचन क्षेत्रका स्थानीयवासीसँगको संवादमा पनि यही मनोविज्ञान स्पष्ट रूपमा हामीले महसुस गरेका थियौँ। नभन्दै प्रतिनिधि सभा निर्वाचनमा परम्परागत दल यसरी दण्डित भएका छन्, अब उनीहरूले सरकार बनाउन त टाढाकै कुरा भइहाल्यो। प्रतिपक्षमा बसेर सरकारमाथि प्रश्न उठाउँदा वा खबरदारी गर्दा समेत प्रभाव कमजोर हुने देखिन्छ।
कुनै बेला 2/3 नजिकको सरकारको नेतृत्व गरेकाहरूको कन्त बिजोग छ। अब जनताबाट अपार माया पाएको रासोपाले के गर्छ त्यो हेर्न बाँकी छ। उसको अगाडि पनि आगामी चुनौतीहरू कम छैनन्। यसअघि आफूलाई वैकल्पिक देखाउँदै आएका दल केही वर्षमै अस्तित्व जोगाउन हम्मे हम्मे पर्ने अवस्थामा पुगेको विगत हामी सामु छ। तिनले गरेका गल्तीबाट पाठ सिकेर रासोपाले सावधानीपूर्वक आगामी राजनीतिक यात्रा तय गर्नुपर्नेछ। रासोपा आफै पुराना नेता र तिनका प्रवृत्तिलाई गाली गरेर जनतासँग नजिकिएको पार्टी हो। आगामी दिनमा उसले पुराना दल र तिनका जस्तै गतिविधिबाट जोगिएर अगाडि बढ्नुपर्नेछ, नत्र असन्तुष्टिको हुन्डरीले पछि रासोपालाई नै नउडाउला भन्न सकिँदैन। जे होस्, अहिलेलाई आशाकै कुरा गरौँ। अनि जाँदा जाँदै एउटा कथा सुनाउँछु। यसको सन्देश के हो बुझ्ने र भन्ने जिम्मा तपाईँहरूलाई नै छोड्दै। प्रत्येक 5 वर्षमा राजा परिवर्तन गर्ने परम्परा भएको एउटा राज्य थियो। 5 वर्षको अवधि पुरा भएपछि राजालाई अनकन्टार जङ्गलमा पठाइन्थ्यो, जहाँ खानका लागि केही हुँदैन थियो। खतरनाक जङ्गली जनावरहरू हुन्थे। बरु जनावरले राजाको शिकार गरिदिन्थे। वर्षौंदेखि चलिआएको यो परम्पराको इतिहासमा यस्तो कहिले भएको थिएन कि जङ्गल छिरिसकेपछि कुनै राजा जीवित निस्केर फर्कियोस्। जब राजाको 5 वर्ष कार्यकाल सकिन्छ, उसलाई नयाँ कपडा लगाइदिएर हात्तीमा बसाइन्थ्यो र जङ्गलतिर पठाइन्थ्यो। यसरी धेरै राजाको आहुति दिइएको थियो त्यो राज्यमा। पछि राजा बन्न चाहने व्यक्ति नै भेटिन छाडे। बनुन् पनि किन, 5 वर्षपछि मर्नुपर्छ। राज्यमा राजा बन्न चाहने व्यक्तिको व्यापक खोजी हुन थाल्यो। एक व्यक्ति निकै होसियार र चलाख भएको कुरा प्रजाले थाहा पाए। ढिला नगरी उसको अगाडि गए र आग्रह गरे, हामी राजाविहीन भयौँ हजुर, लौ न तपाईँ हाम्रो राजा बनिदिनु पर्यो। ती व्यक्तिलाई राज्यको परम्परा थाहा थियो, त्यसैले उनले ठाडै अस्वीकार गर्छन्, तर गाउँलेले ढिपी गर्छन्। अन्तत उनी राजा हुन तयार हुन्छन्। ल ठिक छ, म तपाईँहरूको राजा बन्न तयार छु। मलाई यो कुरा पनि राम्रोसँग थाहा छ कि राजा बनेको 5 वर्षपछि मर्नका लागि तपाईँहरूले मलाई जङ्गल पठाउनुहुनेछ। उनी राजा हुन्छन्। 3 दिनपछि उनले आफ्ना सहयोगीलाई सोध्छन्, त्यो कुन ठाउँ हो जहाँ 5 वर्ष कार्यकाल पुरा गरेका राजालाई लगेर छाडिन्छ? त्यसपछि उनले त्यो जङ्गल भ्रमण गर्छन्। त्यहाँ उनले यसअघिका थुप्रै राजाको कङ्काल देख्छन्। जनावरहरू यति खतरनाक थिए कि त्यहाँ कुनै एक व्यक्ति 5 मिनटभन्दा बढी जिउँदो रहन असम्भव जस्तै लाग्थ्यो। अब राजाले दिमाग लगाउँछन्। जङ्गल हेरेपछि आफ्नो 5 वर्ष कार्यकालमा गर्नुपर्ने कामको योजना तत्काल तय गर्छन्। राजाले पहिलो वर्ष उक्त जङ्गलका रुख छाट्न लगाउँछन्, खतरनाक जनावरहरूलाई स्थानान्तरण गरिदिन्छन्। दोस्रो वर्ष राजाले जङ्गलमा मानिसहरू गएर रोकिन सक्ने वातावरण बनाउँछन्। तेस्रो वर्ष त्यहाँ कृषिको काम सुरु गरिन्छ। चौथो वर्ष धेरै बिल्डिङ घर, कम्प्लेक्स, विकासका पूर्वाधारहरू खडा गरिन्छ। कुनै बेलाको घना जङ्गल, अनकन्टार जङ्गल पाँचौँ वर्षमा पुग्दा आफैमा एक किङडम बन्छ। अब त अन्य ठाउँका मानिसहरू समेत बसाइ सरेर त्यो सहरमा आउन थाल्छन्। यी सबै काम अगाडि बढाउँदै गर्दा राजाले कम खर्च गर्ने र बढी बचत गर्ने पनि गरिरहेका थिए। उनको योजना थियो, अहिले बचाएको पैसा त्यो समयका लागि राख्छु जुन समय म यहाँबाट पठाइन्छु र आफूले बनाएको राज्यमा बसिरहेका प्रजाका लागि खर्च गर्छु। 5 वर्ष कार्यकाल सकिन लागेपछि उनले आफ्नो राज्यका जनतालाई भन्छन्, ल मेरो 5 वर्ष पुरा भयो, परम्परा अनुसार अब मलाई हात्तीमा चढाएर बिदा दिनुहोस्। प्रजाले भन्छन्, तपाईँको कार्यकाल 5 वर्ष पुरा हुन अझै 10 दिन बाँकी छ हजुर। उनीहरू राजाको हतारो देखेर आश्चर्यचकित हुन्छन्। मर्नका लागि जान पनि कति हतार गरेको होला नि राजाले। 10 दिनपछि राजालाई नयाँ कपडा लगाइदिन्छन् र हात्तीमा चढाउँछन्। तर राजा हाँसिरहेका हुन्छन्। उनको आँखामा कतै डर झल्किएको हुँदैन, बरु उनी निकै खुसी र प्रफुल्लित देखिन्छन्। जबकि यसअघिका कुनै पनि राजा हात्तीमा बसाएपछि रुन्थे। त्यसैले प्रजाले राजालाई सोध्छन्, तपाईँ किन हाँसिरहनु भएको छ? राजाले जवाफ दिन्छन्, जब तपाईँ संसारमा आउनुहुन्छ सबै हाँस्छन्, तर तपाईँ रुनुहुन्छ। बाँचुन्जेल यस्तो केही गर्नुहोस्, जाने बेला सबै रोउन्, तर तपाईँको ओठमा मुस्कान होस्। हुन पनि राजाले यस्तै गरेका थिए। उनले त्यो जङ्गललाई यस्तो सुन्दर सहर बनाइदिए कि राजगद्दी छोडेर उनी हाँस्दै त्यहाँ जान आतुर थिए। राजाले भन्छन्, यो राज्यमा यसअघि जति राजा आए ती सबै आफ्नै स्वार्थका लागि दौडिए, यसैभित्र हराए, मोजमजा शाही विलासमा रुमल्लिए। 5 वर्षपछि मर्नका लागि जङ्गल पठाइन्छ भन्ने कुरा उनीहरूले भुले। तर मैले 5 वर्षपछिको समयलाई ध्यानमा राखेर योजना बनाएँ र त्यसै अनुसार काम गरेँ, किनकि मलाई 5 वर्षपछि पनि जिउनु थियो। मसँग काम गर्नका लागि मात्र 5 वर्षको समय थियो। मैले भविष्य सुरक्षित गर्ने कुरामा कति पनि ढिलाइ गरिनँ। अन्तत राजा त्यहाँबाट हाँस्दै आफूले बनाएको त्यो सुन्दर सहरतिर जान्छन्, जहाँ अब उनको बाँकी जीवन हाँसी खुसी बित्नेछ राजाकै रूपमा।
उनी हाँस्दै बिदा हुँदै गर्दा प्रजामा छटपट्टि देखिन्थ्यो। वास्तवमा निकै चलाख, होसियार र बुद्धिमान राजा हामीले गुमायौँ भनेर।